सबैजना गायक बनेर निस्किनुपर्छ आज यहाँबाट जाँदै गर्दा गायक।
यो चाहिँ एउटा भाइरल ठाउँ भनेर आउनु भएको रहेछ, यहाँ पनि हुनुहुन्छ। के छ यो, कसरी आउनुभयो तपाईँहरू यहाँ?
हाम्रो कुलमानजी अहिले पार्टी लिएर आउँदै हुनुहुन्छ। कतिले मलाई भन्छ कुलमानको किन विरोध गरेको भन्छ। यो देशलाई घात गर्ने मान्छे मेरो बाउ नै आयो भने बाउको भण्डाफोर गर्ने मान्छे के को कुलमान?
ल यहाँ घोडा चढ्ने व्यवस्था पनि रहेछ, कार्यक्रम यसरी नै रहेछ नि त यहाँनिर व्यवस्था। यो सबै घाम हेर्नलाई आउनुभएको अरे, यो सबैजना घाम हेर्नका लागि यसरी भिड लाग्ने गर्दछ त्यो कोशी नदीमा। यो चाहिँ अहिले भाइरल ठाउँ, घाम हेर्न, अस्ताको घाम अस्ताको हेर्नलाई आउनेहरूको यो घुइँचो लाग्ने ठाउँ। सूर्य चाहिँ यसरी अस्ताउँदो रहेछ, यहाँ पनि हुनुहुन्छ।
मिडियामा देखेको थियौँ अनि यता आइरहेको थियौँ पनि प्रायः पहिला पहिला पनि।
हजुर,
अनि यहाँ आउँदाखेरि सुरुपल्ट आउँदाखेरि चाहिँ यो ठाउँको एकदम धेरै विकास भइसकेको छ क्या यहाँनिर चाहिँ।
यो
अनि त्यही
यहाँ चाहिँ विशेष अब घाम अस्ताएको हेर्न भनेर आउँदो रहेछ होइन मान्छेहरू?
मान्छेहरू चाहिँ अब सनसेट हेर्न आउँदो रहेछन् होइन। हामी चाहिँ पहिला यसो पिकनिक सिकनिक खान आउँथ्यौँ यहाँनिर यो ठाउँमा।
हो हो
अब अहिले फेरि आउँदाखेरि अब यस्तो भइसकेको छ, रमाइलो लाग्यो क्या यहाँ आइराख्नलाई, त्यही भएर फेरि
हो,
मेन चाहिँ सोसियल मिडियामा बेसी भाइरल भइरहेछ।
फेरि आएको।
यो भाइरल छ होइन त?
हजुर,
यो टिकटकतिर चाहिँ बढी जसो होइन?
पहिले पनि आएको तर पनि बेसी सोसियल मिडियामा भाइरल भइरहेछ।
हो, ल यसरी घुमिराख्नु भएको छ। यो निकै भाइरल भएकै हिसाबले पनि धेरैजना यसमा रमाउनु भएको रहेछ भन्ने कुरो बुझियो। यो भाइरल ठाउँ रहेछ होइन त?
हजुर, एकदम रमाइलो लाग्यो। हामी झुम्कादेखि आएको, तर राम्रो नि छ।
ए झुम्कादेखि?
हजुर,
यो थाहा थियो पहिले यस्तो छ भनेर?
थाहा थिएन, जस्ट यो टिकटकबाट भाइरल भएर देखेको क्या, अनि आयो।
ओ मान्छे त धेरै उपस्थिति हुँदो रहेछ होइन, भिड।
त्यही भएर फाइनली छुट्टी लिएर हामी बल्ल बल्ल छुट्टी म्यानेज गरेर आएको क्या, ड्युटीबाट ड्युटी सकेर।
कस्तो लाग्यो त यो ठाउँ, कस्तो रहेछ?
रमाइलो बाफ्रे, यतिको हुँदैछ, खुसी लाग्यो।
हाम्रो नेपालमा
बोल्न आएन ल, यति बोल्न आउँदैन।
ल
Thank you, bye.
ल यहाँ घोडा चढ्ने व्यवस्था पनि रहेछ, कार्यक्रम यसरी पनि रहेछ नि त यहाँनिर व्यवस्था।
डराएको चाहिँ छैन।
होइन। ल के छ तपाईँहरू कसरी घुमफिर गर्न आउनु?
हामी त्यत्तिकै
भाइरल देखेर सुने।
भाइरल
हजुर, अमेरिकाबाट?
अमेरिकाबाट।
ओ सबै परिवारै? ए यो सबै परिवारै अमेरिकाबाट आउनु भएको छ उहाँहरू।
राम्रो छ ठाउँ।
अनि के भयो?
अनि राम्रो छ, रमाइलो भयो, मन पर्यो।
मन पर्यो? घोडा चढ्दा कस्तो एक्सपिरियन्स कस्तो भयो?
त्यो अलिक कुदाउँदाखेरि चाहिँ अलिक डर लाग्यो, तर फेरि त्यति धेरै पनि होइन।
रमाइलो भयो।
भनेपछि अमेरिकामै जन्मिनु भयो कि क्या उहाँ?
होइन, म यही जन्मेको, अनि म 9 वर्ष 9 महिना हुँदाखेरि अमेरिका गएको।
उही जन्मेछ, उही जन्मेछ सर। हवस् हवस् हवस्। चलाउनु थाल्नुभयो दाजु, यो कहिलेदेखि चलाउनु थाल्नु?
यो भयो एक हप्ता जति भयो
घोडा चलाउनु थालेको?
हजुर।
न यो घोडा कहाँ थियो पहिले चाहिँ?
पहिला यही सोमबारेमै थियो।
ए अनि
क्षेत्र 7 सोमबारे।
अहिले चल्दैछ व्यवसाय?
चल्दैछ।
कति चाहिँ भयो यहाँनिर यो भाइरल भएको चाहिँ र यतिको मान्छे आउनु थाल्यो?
भाइरल भएको चाहिँ 2 हप्ता भयो।
अनि यतिको मान्छे आउनु थाल्यो?
यतिको मान्छे आउनु 2 हप्ता भयो।
के भएर भाइरल भयो होला तपाईँले केही बुझ्नुभयो?
एउटा चाहिँ के छ भनेदेखि यहाँ सनसाइन राति अस्ताउने बेलाको सूर्य एकदम राम्रोसँगले कोशीमा टलक आउँछ, एकदम राम्रो तल कोशीमा पनि छाया पर्ने भएको हुनाले धेरै राम्रो देखिन्छ। त्यो भएको हुनाले कहाँ कहाँबाट नि आउनुहुन्छ सनसाइनको फोटो खिच्नको लागि। एउटा हाम्रो देशमा यस्तो थिएन पनि, अचानक मिडियाको मार्फतबाट यति राम्रो भइदिएको छ भने मिडियालाई चाहिँ ठुलो साथ दिनुपर्छ। साह्रै राम्रो काम गर्यो र भाइरल बनाइदियो। र यहाँ चाहिँ गरिब दुखीले पनि यसो पसल ससल बसेर उ गरेर खाने कमाउने दुई चार पैसा बटुल्ने ठाउँ पनि बन्यो।
र यो 7 नम्बर 6 नम्बर वडालाई पनि राम्रो भयो सबैको।
तपाईँको यो घोडा व्यवसाय पनि चलो, तपाईँको घोडा व्यवसाय पनि चलो।
मेरो नि चलेको छ। सायद म त शनिबार मात्रै ल्याउँछु होला, शुक्रबार शनिबार, अरू दिन त्यति ल्याउँछु जस्तो लागेको छैन।
दाजु पनि अमेरिका बसेर आउनुभएको।
हेरौँ,
उहाँ अनि के छ त, कति आउँछन् दिनमा? यसो तपाईँले त हेरिराख्नु भएको छ पर्यटक
दिनमा लगभग 1000 जना मान्छे चाहिँ आइरहेको छ दिनमा, 1000 मान्छे चाहिँ छन्।
दिनमा?
सटरडे शनिबार चाहिँ तपाईँको करिब करिब अस्तिको शनिबार करिब करिब चाहिँ 25-30 हजार मान्छे आयो होला दिनभरिमा।
ओहो, दिनभरिमा भनेपछि यसले पुरै भाइरल भइसकेछ नि यो ठाउँ त होइन?
भइसकेको छ, एकदम राम्रो छ सबैलाई। यो घोडाको आकर्षणले पनि अलि मान्छेहरू बढी आउन लागेको जस्तो लागेको छ, किनभने हामीहरूले 100 रुपियाँमा चाहिँ फोटो खिच्नलाई यही घुमाइदिएका छौँ। यसले पनि
कति कति किलोमिटर घुमाउनुहुन्छ यो घोडा?
किलोमिटर त हामी घुमाउँदैन, यहाँ स्पेसै छैन त कुदाउने घुमाउने ठाउँ।
छैन।
यति नदीको किनारमा डिलमा लाने, फोटो खिच्ने, सूर्य अस्तको बेला त्यो टक्कसँगले फोटो खिच्ने, त्यो चाहिँ राम्रो भएको छ।
ल हवस् दाजु, तपाईँको नाम पनि?
हस्, धन्यवाद। मेरो नाम अर्थराज कोइराला।
ल हवस्, व्यवसाय राम्ररी फस्टाओस्।
कुन पत्रिका हो हजुर?
यो कोशी आवाज, कोशी आवाजै भन्छ।
ए कोशी आवाज।
ल यसरी घोडा व्यवसाय पनि सञ्चालन गर्नुभएको छ।
अब लाग्ने नि त।
यो साँझ पखको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यो एकाएक भाइरल भएपछि, अचानक भाइरल भएपछि यो ठाउँ चाहिँ अहिले घुमफिरको एउटा गन्तव्य बनेको हो।
अब यहाँ चाहिँ हाम्रो चाहिँ अब श्रीअन्तु जानु पर्दैन, श्रीअन्तु जस्तो भाइरल पुरा देखिन्छ यहाँ तपाईँको। अहिले घाम डुब्यो होइन, घाम डुबेन भने पुरा श्रीअन्तभन्दा राम्रो यहीँ देखिन्छ होइन। त्यो भएर पर्यटकहरू आइरहेछन् होइन यहाँ। अब तपाईँहरूलाई अब खानासाना सबै छ, अब पिकनिक सिकनिक रिसोर्ट सिसोर्ट आउँदाखेरि हुन्छ यहाँ है। मन लाग्यो भने ठुल्दाई बनारसी पान पनि आएको छ पथरीदेखि, भाइरल पान, फायर पान पनि छ त्यसमा है, सबै थोक छ, खानु होला। अब यस्तै छ है, रमझम यस्तै हो।
भनेपछि कहिलेदेखि चाहिँ यस्तो भयो यो?
यो अस्ति 1 गतेदेखि चाहिँ यस्तो भाइरल भएको हो।
1 गतेदेखि।
अस्ति 1 गतेदेखि अब भयो यो 15 दिन जति, अब 15-20 दिन होइन, यस्तै छ है, यस्तै भिडभाड हो होइन। जति राति भयो त्यति रमाइलो हुन्छ होइन। भरे अब बत्ती सत्ती चमक चमक बल्छ, राम्रो हुन्छ, यस्तै छ। अरू अब यो चाहिँ सुनसरी जिल्लाको बारा नगरपालिका होइन, बोरावन भन्ने ठाउँमा पर्छ।
यो भाइरल ठाउँ।
हजुर, यो भाइरल बोरावन।
यो सबै घाम हेर्नलाई आउनुभएको अरे। यो सबैजना घाम हेर्नका लागि यसरी भिड लाग्ने गर्दछ यो कोशी नदीमा। र यता बोट चलिरहेको अवस्था र यो सबै घाम हेर्न आउनुभएको अरे।
उही मेरो दाइ हौ।
र यो सबै रहेछ र यो परैसम्म घाम हेर्नेको लागि आउनुभएको छ। सबैजना यो घामै हेर्नको लागि आउनुभएको छ। यो चाहिँ अहिले भाइरल ठाउँ, घाम अस्ताएको हेर्नलाई आउनेहरूको यो घुइँचो लाग्ने ठाउँ यो सप्तकोशी किनारमा यसरी देख्न सकिन्छ। जनताहरूको यसरी भव्य उपस्थिति छ। यो अस्ताको घाम अस्ताको हेर्ने, यहाँ रमाउने जस यो कोशी किनारमा यो निकै भाइरल ठाउँ पनि छ अहिले साँझै सन्ध्यातिर। यो
एसएलआर छ त यहाँ।
एसएलआर
यो हाम्रो यहाँ चाहिँ अब भाइरल प्लेस हेऱ्यौँ हामी टिकटकहरूमा, फेसबुकहरूमा, अनि हामी पनि घुम्न आइदिएको एकचोटि
ए ब्लग गरिरहेछ नि।
यो चतरामा होइन त?
बोराबाजमा।
के ठाउँ अरे यसलाई?
बोराबाद।
यहाँ चाहिँ विशेष गरेर घाम अस्ताएको हेर्न भन्ने रहेछ होइन?
हजुर, सबैजना त्यही सनसेट हुनु बेलामा फोटो भिडियो गर्नलाई।
ल हवस्। र यसरी सबैजना यो घुमफिरकै लागि आउनु भएको छ यहाँनिर। यो घाम अस्ताएको हेर्न घुमफिर एउटा रमाइलो प्लेस भन्दै आउनु भएको रहेछ। भाइरल ठाउँ भन्ने बित्तिकै सबैजना यसरी उपस्थिति हुने गर्दछ। ल यसरी यो ठाउँ चाहिँ फोटो खिच्छु नि। यसरी सबैजना रमाइराख्नु भएको छ। यो चाहिँ एउटा भाइरल ठाउँ भनेर आउनु भएको रहेछ यहाँ। यो चाहिँ सप्तकोशी नदी। के छ भाइहरू, के यो घुमफिर हो तपाईँहरूको?
हजुर,
यो भाइरल छ होइन अहिले सामाजिक सञ्जालमा?
हजुर।
यो सनसेट भएको भाइरल हो। र फोटो खिच्न, भिडियो खिच्न, टिकटक बनाउन यसरी सबैजना रमाइराख्नु भएको छ। यतातर्फ यस्तो बनाइएको छ।
मान्छे हुँदा त हो कि भरे सिङ्गल एक्लै जानु भन्दा नराम्रो हुन्छ नि त।
होइन।
मेरी बहना फोटो खिचिदिनु भएको हाम्रो। ल कतिले
ना।
सारी उमर हामी सँगै त्यहाँदेखि आउँदैन।
कोसी बगर ऊ त्यहाँ हेर,
तिम्रो मायासँग मेरो माया मिसाउने कोशी बगर
ऊ त्यहाँ हेर,
सनसेट हेर, हेर हेर पूर्वबाट पस्ताएछ घाम।
म मेरो आमालाई छोड्दिनँ है। यो देशलाई घात, यो माटोलाई घात गर्छ भने यो माटोको तपाईँको चाहिँ नि उत्पत्ति हो मेरो आमा पनि, मलाई जन्म दिने आमा स्वयं पनि यो माटोको उत्पत्ति हो भने यो माटोलाई, यो देशलाई, यो राष्ट्रलाई होइन तपाईँको चाहिँ धोका दिने मान्छेलाई म बोकेर हिँड्नुपर्ने भन्ने हुन्छ? साँचो बोल्न, सत्य बोल्न साहस गर्छौँ हामी। म कुलमानजीलाई फेरि सोध्छु होइन, तपाईँको एमसिसीमा भूमिका के हो? अहिले बत्ती बाल्ने के के बाल्ने भनेर तपाईँको पार्टी होइन खोलिराख्नु भएको छ, त्यसमा पनि थुप्रै अब होला के होला, तर यो प्रश्न म राख्छु, राख्नुपर्छ। हरेक देशद्रोहीलाई, हरेक तपाईँको चाहिँ विदेशी दलाल र विदेशी मतियारलाई नेपाली समाजले चिन्नै पर्छ। यो खालको मान्छेलाई यो सत्ता चलाउन दिनु न, अनि पो हुन्छ त। हाम्रो तपाईँको चाहिँ श्रम संस्कृतिको एजेन्डाको बारेमा पनि मैले हिजो बेलु विस्तारमा भनिसकेको छु। केही कुराहरू म यहाँ राख्छु। त्यसमा हामीले धेरै कुराहरू छन्, दुई चारवटा मेन मेन कुराहरू। हिजो एउटा पत्रिका हामी चाहिँ एउटा उसमा देख्दै थिएँ, हामी विद्यार्थीहरूलाई राम्रो ध्यान दिनुहोस् है, हामी विद्यार्थीहरूलाई 10 कक्षा पुग्दा नपुग्दैसम्म भात पकाए खाने, लुगा सिलाउने भन्ने मात्रै उहाँहरूले भन्नुभयो। आफूले खाने खाना उब्जनी गर्ने, उत्पादन गर्ने, पकाएर खाने र लुगा सिलाएर लाउने सम्मको योग्य चाहिँ बनाउँछौँ। अरू थुप्रै कुरा बनाउँछौँ, तर त्यति चाहिँ अनिवार्य हुन्छ है। हामीले खाने भात हामीले उत्पादन गर्न सकेका छौँ आज होइन? हामीले खाने भात उत्पादन गर्न जान्नुपर्छ कि पर्दैन है? अरूले उत्पादन गरिदिएको चामल खाएर होइन पेट लडाएर गफको भरमा फोनको भरमा पैसा कमाउनु थालेको, उत्पादन गरेको मोबाइलहरू हामीले पनि विदेशमा बेचौँ न होइन? त्यो दिन नसम्झिने हामीले कि खालि भात मासुमा के अरे तपाईँको चाहिँ भोट दियो अनि रमायो गर्यो, त्यति हो हाम्रो, त्यति हो त होइन। अब हामी तपाईँको छैन त्यो खालको देश बनाउँछौँ, त्यो खालको विद्यार्थीहरूले चाहिँ नि उपलब्धि गर्नुहुनेछ। विद्यार्थी, हरेक विद्यार्थी सबल बन्नुपर्छ। हरेक पढिलेखेको मान्छे, हरेक तपाईँको छैन स्कुल गएको मान्छे बाँच्न सक्ने वातावरण हामी बनाउँछौँ। एउटा गाउँमा एउटा उद्योग अनिवार्य रूपमा हुन्छ। एउटा गाउँमा एउटा उद्योग अनिवार्य हामी खोल्छौँ, ठुलो सानो जस्तो सुकै होस्, हामी एक गाउँ एक उद्योगको तपाईँको चाहिँ प्रतिबद्धतालाई पुरा गरेर छाड्छौँ। हामी प्रत्येक मान्छे उद्यमी बन्नुपर्छ, सबै मान्छेले काम गरिरहेको हुनुपर्छ है। यहाँ कोही चाहिँ ठगेर खाने होइन, 20 जना ठगेर खाने, एकजनाले काम गर्ने चलनले गर्दाखेरि देश डुबेको हो। हामी त्यस्तो देश तपाईँको छैन बनाउने छैनौँ, त्यस्ता देशलाई बदल्नेछौँ। फजुल खर्च हुँदैन हाम्रो फजुल खर्च हुँदैन, मैले भनेको छु होइन। ए अनेक परिकोमा फजुल खर्च गर्यो, विकास चाहिँ छैन होइन। प्रधानमन्त्रीको सवारी एउटा सवारीमा मात्रै 50 लाख खर्च, राष्ट्रपति आयो भने 70 लाख खर्च गर्नुपर्ने होइन। किन त्यत्रो खर्च गरिराख्नु, किन डराउनु, किन डराउनु, कोसँग डराउनु हो? त्यही जनताले भोट दिएको छ, उसकै घर जाँदाखेरि चाहिँ तपाईँको छैन होइन 100 जना बडीगार्ड किन लगेर जानु? सुरक्षाकर्मी साथीहरूले पनि त्यहाँ सुनिराख्नु भएको छ। अब तपाईँहरूको दिन पनि आउँदैछ। श्रम संस्कृतिले सरकार गठन गरिसकेपछि तपाईँले यो देशको सेवा गर्ने हो, जनताको। अहिलेसम्म नेताको चाकरी गरेको छ, होइन?
प्रधानमन्त्री गृहमन्त्री आयो भने 5500 जना प्रहरी परिचालन, अरे छक्क पर्छु, खबर पत्रिकामा पढ्छु, 5500 जना प्रहरी किन चाहियो? किन चाहियो? एक्लै हिँड्दा के हुन्छ? देश बेचेर खाएपछि त डर लाग्दो रहेछ कि क्या हो, होइन? गरिब दुखीले चाहिँ तपाईँको दिन दहाडे अनेक परिको अपराधको शिकार बन्न परिरहेको छ। पुलिस जति सबै प्रहरी जति नेताको गोठाला राखिदिएको छ। अहिले यहाँ गृहमन्त्री आओस् त भएभरको प्रहरी चाहिँ होइन चोक चोकमा गरेर बसिराख्नु पर्ने, हेर्छ? कमसेकम सलाम गरिसकेपछि हेरोस् न। गरिबले तपाईँको आज गोठमा, चौरीको गोठमा है, गरिब गोठाला कसरी बाँचिरहेको होला त्यो चाहिँ जाडोमा, होइन? मधेसमा के भइराखेको होला, त्यस्तो कुराहरू त लेख्नु छैन। अलिकति बाँट्नुभयो, अलिकति तपाईँको चाहिँ नि हग्नुभयो भनेर हुन्छ। यो खालको तपाईँको चाहिँ नि तपाईँको त्यो खालको भक्तिभाव हुँदैन। हामी तपाईँको सेवक हो, पक्का सेवाको भावमा है, पक्का सेवाको भावमा यो देशमा सरकार गठन हुन्छ र सरकारले काम गर्छ। त्यस्तो सरकार तपाईँहरूलाई चाहिन्छ? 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 हो, त्यस्तो सरकार बनाउनेछौँ हामी। स्रोत नखुल्ने सम्पत्ति राख्न दिने छैन कसैलाई है। भ्रष्टाचारीहरू खबरदार, हामी आउँदैछौँ है। स्रोत नखुल्ने हावाको सम्पत्ति हुन्छ नि, कहाँबाट ल्यायो? अब घर चाहिँ बनाइरहेछ, खोइ कताबाट ल्यायो, कताबाट ल्यायो, राति राति हिँड्छ। होइन, हामी तपाईँको स्रोत बिनाको सम्पत्ति सबै सरकारीकरण गरिदिन्छौँ है। यस्ता कामहरू हामी गरेर देखाउँछौँ। हर्क साम्पाङ बोल्छ, बोलेपछि गर्छ, तर गर्ने ठाउँमा पुऱ्याइदिनु पर्यो नि तपाईँहरूले, होइन? तपाईँहरूले पुऱ्याइदिए पो गर्छ, पुऱ्याइदिनु भएन भने त के गर्छ है? त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यो देशको कायापलट तपाईँ हेर्न चाहनुहुन्छ भने सुशासनको हिसाबमा, विकासको हिसाबमा, उत्पादनको हिसाबमा, सामाजिक जागरणको हिसाबमा, चेतनाको हिसाबमा, यो देशलाई जोड्ने हिसाबमा, यो सबै खालका चाहिँ विभेदलाई तपाईँको चाहिँ बिमिट्यान्ने बनाएर समतुल्य समाजको कल्पना गरेर त्यो खालको हिसाबमा तपाईँ जान चाहनुहुन्छ भने श्रम संस्कृतिको सरकार यो देशमा आउँछ, आउनुपर्छ। त्यो सरकार तपाईँले ल्याउनुपर्छ, त्यो तपाईँको। तयार हुनुहुन्छ तपाईँ? होइन? शुद्ध मनले लाग्छौँ हामी, बुद्ध मनले लाग्छौँ हामी, सधैँभरि मिलेर श्रम गरिरहन्छौँ, यो देशलाई बनाउनका लागि एउटा मौरी जस्तो बनेर काम गरिरहन्छौँ। एकचोटि गीत गाउँ है त ल। हाम्रो साउन्ड सिस्टम अलिकति इको जस्तो बनाउनु ठिकै हुन्छ होला, तर ल रेडी हो, यता पनि रेडी हो, सबैजना गायक बनेर निस्किनुपर्छ आज यहाँबाट जाँदै गर्दा गायक है, सबैजना गायक, सबैजना गायक। तपाईँहरू पनि उठिदिनुहोस्, उठिदिनुहोस् है, यहाँका मान्छेहरू पनि उठिदिँदा हुन्छ। ल एउटा गीत गाउँ न त, फेरि रमाइलो हुन्छ क्या।
अरे उठो रे भाइ, उठो।
ल ल मैले जे भन्छु त्यही भन्नुहोस् है त। ल यसो गर्नु त, यसो अलिअलि एक्सर्साइज पनि हुन्छ मेरो कुरा सुन्दा त। ल छातीभरि देश बोकी, सबैले गाउनु, सबैले। पाखुरामा विश्वासली बनी बढ अघि सलाम तिम्रो संकल्पलाई।
मुखलाई मिलाएर हो त्यसरी।
तपाईँको घरको निर्णय, तपाईँ आज बेलुका होइन तपाईँको छैन आलुको तरकारी खानुहुन्छ या के खानुहुन्छ, चाउमिन खाएर सुत्नुहुन्छ कि भन्ने कुरा मलाई सोधिरहनु भयो भने, त्यो स्थिति आयो भने त्यो तपाईँलाई मनपर्छ? आफ्नो देशको निर्णय अरूको देशलाई सोधेर, एमसिसीलाई सोधेर मात्रै गर्नुपर्ने भन्ने सम्झौता हो एमसिसी। आफ्नो भूमि प्रयोग गरेर हामीले यहाँ यो भूमिमा यो परा क्षेत्र यो चक्रघटीमा आएर लडाइँ गर्न पाइन्छ है? जस्तै दुईटा गाउँको दुईटा सहरको मान्छेलाई लड्नु मन लाग्यो, ठुल्ठुलो शक्ति भएको पूजा भएको मान्छे, अनि चक्रघटीमा यहाँ आएर चाहिँ तपाईँको छैन होइन दुईटा समूह बेसरी झगडा गरोस्, बम हानाहान गरोस्, गोली हानाहान गरोस्, काटाकाट गरोस् भने तपाईँलाई स्वीकार्य छ त्यो? त्यस्तो खालको सम्झौता हो एमसिसी। पुराना दलहरू जति पनि ठुला दलहरू छन् तिनीहरूले गरे एमसिसी है।
त्यो एमसीसी को टिप्पणी उठाउने मान्छे, डकुमेन्टमा साइन गर्ने मान्छे हाम्रो कुलमानजी अहिले पार्टी लिएर आउँदै हुनुहुन्छ। कतिले मलाई भन्छ कुलमानको किन विरोध गरेको भन्छ। यो देशलाई घात गर्ने मान्छे मेरो बाउ नै आयो भने बाउको म भण्डाफोर गर्ने मान्छे के को कुलमान? म मेरो आमालाई छोड्दिनँ है। यो देशलाई घात, यो माटोलाई घात गर्छ भने यो माटोको तपाईँको चाहिँ नि उत्पत्ति हो मेरो आमा पनि, मलाई जन्म दिने आमा स्वयं पनि यो माटोको उत्पत्ति हो भने यो माटोलाई, यो देशलाई, यो राष्ट्रलाई होइन तपाईँको चाहिँ धोका दिने मान्छेलाई म बोकेर हिँड्नुपर्ने भन्ने हुन्छ? साँचो बोल्न, सत्य बोल्न साहस गर्छौँ हामी। म कुलमानजीलाई फेरि सोध्छु होइन, तपाईँको एमसीसीमा भूमिका के हो? अहिले बत्ती बाल्ने के के बाल्ने भनेर तपाईँको पार्टी होइन खोलिराख्नु भएको छ, त्यसमा पनि थुप्रै अब होला के होला, तर यो प्रश्न म राख्छु।
देखाइदिनु भयो, यता देखाइदिनु भयो। ल ल, साह्रो हल्लिन्छ, हल्लिन्छ के।
धन्यवाद हाम्रा खुकुरी आर्ट्स किरण राजुलाई निकै नै कलात्मक रूपले आफ्नो खुकुरी आर्ट्स प्रस्तुत गर्दै बिदा भइसक्नु भएको छ र उहाँको कलाको सम्मान स्वरूप सबैजना एकचोटि जोरदार ताली बजाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू।
गीत नगाएको मान्छेले पनि आज गीत गाउँछ, रमाएर गीत गाउँछ, देशलाई सम्झेर गीत गाउँछ, भावुक भएर गीत गाउँछ, जसरी हुन्छ जुन मुडमा भए पनि जस्तो मुड आउँछ त्यस्तै गीत गाउँछौँ हामी सबैजनाले गाउने है त। ल हाँसे यो देशसँगै हाँसुला, 50 जनाले मात्रै गाउनुभयो, मलाई थाहा छ, 50 जनाले मात्रै गाउनुभयो है। तपाईँहरूलाई लाज लागिराखेको छ, लाज लागिराखेको छ। देशभन्दा के को लाज, देशभन्दा के को लाज, देशभन्दा लजाइराखेकै कारणले, डराइराखेकै कारणले, हिचकिचाइराखेकै कारणले हामीले देश गुमाउनु पर्ने स्थिति आइसकेको कुरा म यहाँहरू सबैले जानकारी गराउन चाहन्छु। देशभन्दा लजाउनु हुँदैन, देशलाई सम्झेर गाउनुहोस्, सबैले गाउनुहोस्, बेटर गाउनु। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला, हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला। अझै सबैले गाउनु भएको छैन, फेरि है, फेरि है, सबैलाई नलजाइकन मैले मुख चलेको देखेको छैन यहाँ है, मुख चलेको देखेको छैन। ल फेरि फेरि, अझै बेटर, अझै बेटर, अझै बेटर है। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला। देश बिर्सी एकै पल बाँच्नु मैले नपरो। सबैले गाउनु होला, सबैले गाउनु होला। देश बिर्सी एकै पल बाँच्नु मैले नपरो। एकचोटि गीत गाउँ है त ल। हाम्रो साउन्ड सिस्टम अलिकति अलिकति इको जस्तो बनाउनु ठिकै हुन्छ होला, तर ल रेडी हो, यता पनि रेडी हो। सबैजना गायक बनेर निस्किनुपर्छ आज यहाँबाट जाँदै गर्दा गायक है, सबैजना गायक, सबैजना गायक। तपाईँहरू पनि उठिदिनुहोस्, उठिदिनुहोस् है, यहाँका मान्छेहरू पनि उठिदिँदा हुन्छ। ल एउटा गीत गाउन त फेरि रमाइलो हुन्छ क्या।
अरे उठो रे भाइ, उठो।
ल ल मैले जे भन्छु त्यही भन्नुहोस् है त। ल यसो गर्नु त, यसो अलिअलि एक्सर्साइज पनि हुन्छ मेरो कुरा सुन्दा त। ल बनी बढ्न अघि सलाम तिम्रो सङ्कल्पलाई।